Okay, good morning. सुरु गरौँ है। हामी फिजिक्स पढ्छौँ आज। ल हेरौँ है। आजदेखि हामी यो इन्ट्रान्सको कुराकानीहरू गर्छौँ फिजिक्सको। अब यसमा के कस्तो क्वेसनहरू सोध्छ त, त्यहाँबाट सुरु गरौँ है। ओके, फिजिक्समा है कति मार्क्सको क्वेसन सोध्छ? 25 मार्क्सको क्वेसन सोध्छ है। केमा? पहिला हामी बीएससी सिएसआइटी लेखौँ है, यसको बारेमा बुझौँ। Bachelor in science computer software information technology, computer science and information टेक्नोलोजीको फिजिक्सको इन्ट्रान्समा, यसको इन्ट्रान्समा टोटल भनेको 100 मार्क्सको हुन्छ। त्यसमध्ये फिजिक्स कति मार्क्सको हुन्छ त? 25 मार्क्सको हुन्छ। अब फिजिक्स भनेको तपाईँहरूको कहाँ कहाँबाट सोध्छ त फिजिक्स? यसको सिलेबस के? हेर्नुहोस् है, कुनै पनि कुराको प्रिपरेसन गर्नु पर्यो भने, यहाँ ब्याट्रीले देखा है, कुनै पनि कुराको प्रिपरेसन गर्नु पर्यो भने सबभन्दा पहिला त्यसको सिलेबस चाहियो हामीसँग। के छ त्यसको फिक्स सिलेबस, कहाँबाट क्वेसन आउँछ, युनिभर्सिटीले के तोकेको छ, त्यो कुराहरू हामीसँग हुनुपर्छ। भइसकेपछि है, त्यति कम्प्लिट त्यति भइसकेपछि हामीले के के गर्छौँ त? त्यसपछि हामीलाई यो यो मेटेरियल चाहियो पढ्नलाई, त्यो कुराहरू डिटरमाइन गर्छौँ। यसरी पढ्ने भनेर हामी डिस्कस गर्छौँ र पढ्छौँ, के क्वेसन प्र्याक्टिस गर्ने, कहाँबाट क्वेसन प्र्याक्टिस गर्ने, त्यो कुराहरू। फिजिक्समा के भनेको छ भन्दाखेरि टियुले अहिलेसम्म त्रिभुवन युनिभर्सिटीले के पढ भन्दाखेरि प्लस टूको फिजिक्स र फिजिक्स कुराकानीहरू। ल, त्यसो भयो भने हामी कहाँबाट डिस्कस गराउँदै यहाँबाट 11 क्लासको फिजिक्स र 12 क्लासको फिजिक्स दुइटैमा भएको बाट कति मार्क्सको क्वेसन सोध्ने हो त? 25 मार्क्सको क्वेसन सोध्ने हो है। 11 12 दुइटै मिलाएर। अब त यसको फलो गर्नु पर्यो, कहाँबाट कति मार्क्सको क्वेसन आउँछ त्यो कुराहरू। अब यसमा यस्तो छ कि तिमीले त्यो पनि फिक्स गरेको छैन, कहाँबाट कति मार्क्सको क्वेसन सोध्ने इन्ट्रान्समा भन्ने कुराहरू फिक्स गरेको छैन। आइओईमा समेत फिक्स गरेको छैन। आइओईमा सिलेबस फिक्स छ, यो यो सिलेबस पढ्ने भनेको छ, तर के फिक्स छैन त? त्यसको कुन च्याप्टरबाट कति नम्बरको आउँछ भन्ने कुरा फिक्स छैन। यहाँ पनि त्यो सेम त्यही हो, 11 12बाट आउँछ भनेको सिलेबस फिक्स गरेको छैन। 11 र 12मा पढेको हरेक इक्जाममा सोधिदिन सक्छ होइन, टपिक वाइज, तर यहाँबाट यति सोध्छ भन्ने जरुरी छैन। कुनै बेला मेकानिक्सबाट 10वटा क्वेसन सोधिदिन सक्छ, मेकानिक्सबाट पाँचवटा मात्रै क्वेसन सोधिदिन सक्छ। र त्यो कुराहरू के गर्नुपर्छ? केयरफुल हुनुपर्छ आफू चाहिँ। अब त्यसो भए हामी सुरु गर्ने त सबभन्दा पहिला है, म आज सिलेबसबाटै जाँदिनँ, जस्ट रेन्डम कस्तो कस्तो क्वेसन सोधेको छ, के गर्ने त्यो क्वेसनहरूलाई। अब हामीले पढ्नुपर्ने सबभन्दा पहिला त हामीसँग भएको बुक, सिएसआइटीको हाम्रो बुक जुन छ, छ क्या, यो हामीसँग भएको बुकहरू छ है, यो सिएसआइटी प्रिपरेसनको लागि। यसमा भएको सब मेटेरियलहरू हालेर राखेका छौँ। त्यहाँबाट प्रिपेयर गऱ्यो भने तपाईँलाई सब क्वेसन कभर हुन्छ, नभएको कुरा हाल्छौँ। जुन बुक भए पनि त्यो एक्स्ट्रा कुराहरू हुनैपर्छ है हामीसँग। त्यसो भयो भने सबभन्दा पहिला एउटा क्वेसनको स्ट्रेन्थको बारेमा कुरा गरौँ है। फर्स्ट क्वेसन है, के भनेको छ भन्दाखेरि SI unit of angular momentum is option एमा जुल, बीमा जुल पर सेकेन्ड, सीमा जुल सेकेन्ड, डीमा जुल पर सेकेन्ड स्क्वायर। ल, अब यो क्वेसन हेरौँ। यो पास्ट क्वेसन हो, 280मा सोधेको क्वेसन हो। ल, इन्ट्रान्समा SI unit of angular momentum is भनेर। अब यसको एङ्गुलर मोमेन्टम कति हुन्छ त? एसआई युनिट एमआर साइन थिटा हुन्छ अनि एउटा इटा हुन्छ, स्केलर के अरे भेक्टर फर्ममा म्याग्निच्युड लियो भने आरपी साइन थिटा हुन्छ। If theta equal to 90 degree, R is L is equal to कति भयो? आरपी साइन 90। साइन 90 भनेको कति भयो? 1 भयो। मतलब म्याक्सिमम एङ्गुलर मोमेन्टमको कुरा गर्दैछौँ। यो आरपी साइन थिटा भनेको थिटा 90 डिग्री भयो भने एङ्गुलर मोमेन्टम के भइहाल्छ र? म्याक्सिमम भइहाल्छ। And what is angular momentum? Moment of linear momentum is known as what? Angular momentum है। त्यसो यहाँबाट युनिट निकाल्नु पर्यो भने अब मासको भेलोसिटीको मिटर भयो अनि एउटा यहाँ मिटर छ है, meter square per second. R भनेको त मिटर हो, अनि भेलोसिटीको meter per second, meter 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 square, kg meter square per second. अब यसलाई फेरि केमा लग्नु पर्यो? जुलमा लग्नु पर्यो। हेर्नुहोस्, यसको ट्रिक सिकाउँछु म। हामीले त्यो पढ्यो होला है, के भन्छ, पढ्यो होला। Bohr of stationary orbit is integral multiple cut है। त्यसले के भन्छ अरे? Angular momentum of electron cut. Then n h cut भनेको 2 पाई हो कि होइन? भनेको के हो? कन्स्ट्यान्ट। अनि प्ल्याङ्क्स कन्स्ट्यान्टको युनिट के हुन्छ? जुल सेकेन्ड। अनि एङ्गुलर मोमेन्टम, त्यसो भयो भने के भयो? एङ्गुलर मोमेन्टम कन्स्ट्यान्टको युनिट के हुने भयो? सेम हुने भयो, प्रिन्सिपल अफ होमोजेनिटी। यहाँबाट लिएको क्वेसन हो यो, बोरको सेकेन्ड पोस्टुलेटबाट लिएको क्वेसन हो। कुरा बुझ्नुभयो? ल, त्यसो भए यसको एन्सर के हुने भयो? जुल सेकेन्ड हुने भयो। यसरी है, के हुने भयो? यसको युनिट जुल सेकेन्ड हुने भयो। यस्तो टाइपको क्वेसन हो। अब यहाँबाट गऱ्यो भने टाइम लाग्ने भयो नि, त्यही भएर सर्ट टेक्निक यस्तो यस्तो सिक्नुपर्छ है।
युनिट एन्ड डाइमेन्सनकै क्वेसन हो भने कुन च्याप्टरबाट सोधेको छ हैन, त्यो कुरा त थाहा हुनु पर्यो नि। एङ्गुलर मोमेन्टमको कुराकानी कहाँ कहाँ छ, त्यो कुराकानीहरू। ल एउटा अर्को क्वेसन तपाईँहरूलाई भन्छु म, यो पास्ट क्वेसनहरूको क्वेसनको स्ट्रेन्थ बुझाइरहेको छु कि खासमा म अहिले यस्तो यस्तो स्ट्रेन्थको क्वेसनहरू सोध्छ। अब हामी सिएसआइटीको प्रिपरेसन गरेर फेरि त्यो आइआइटीको क्वेसनहरू, त्यो 2 मार्क्सको क्वेसनहरू गरेर पनि काम भएन। जे क्वेसन आउँछ त्यस्तै खालको क्वेसनहरू के गर्नुपर्छ त, सल्भ गर्न सक्नुपर्छ। अदरवाइज त्यो ज्ञान नलेज हुँदा हुँदै पनि हुन सकिन्छ है, नाम अरूले निकालिदिन सक्छ। एउटा अर्को क्वेसन हेरौँ। ल यस्तो एउटा क्वेसन छ हाम्रो, यो भनेको 4 1, यो पनि 4 1, यो पनि 4 1, यो पनि 4 1, यो भनेको ए भयो, यो भनेको बी भयो है। अब त्यो हामीलाई के भनेको छ भन्दाखेरि फाइन्ड are के अरे equivalent resistance between point A and B। A र B को बीचमा कति इक्विभ्यालेन्ट रेसिस्टेन्स हुन्छ निकाल भनेको छ। ल अप्सन A मा छ 2 ओम, B मा छ 3 ओम, C मा छ 4 ओम, D मा छ 8 ओम। ल निकालाउँदा कति हुन्छ ट्राई गर्नुहोस् त एकछिन, त्यसपछि यसको सजिलो टेक्निक बुझाउँछु म। यो धेरै ठाउँमा सोधेको क्वेसन हो, सिएसआइटीमा सोधेको क्वेसन हो, आइएईमा सोधेको क्वेसन हो, सिइईमा सोधेको क्वेसन हो, मेडिकल इन्ट्रान्समा त्यसमा सोधेको क्वेसन हो यो। त्यही भएर एकदमै इम्पोर्टेन्ट क्वेसन है। ल अब हेरौँ यसको बारेमा। अब तपाईँले कति एन्सर निकाल्नुभयो त्यो हेर्नु होला। म यहाँ अब यसको सजिलो टेक्निक सिकाउँछु। यसलाई के गर्नु पर्यो भन्दाखेरि हामीले पढ्यो होला नि व्हिटस्टोन ब्रिज है, व्हिटस्टोन ब्रिज बनाउँ यसलाई। त्यसको लागि के गर्नुपर्छ, यसलाई यो पोइन्ट मानिहाल्ने के, यसलाई मान्ने सी, यसलाई मान्ने डी, अनि हाल्ने सी, अनि सीलाई माथि तान्ने, डीलाई तल तान्ने। यसो आयो भने चारवटा पोइन्ट हुने भयो। हेर्नु है, यसलाई म कन्क्लुड पनि गरिदिन्छु पछि, सजिलो टेक्निक। ए सी बी डी। अब हेर्नुहोस् यो सी माथि गयो भने ए र सी को बिचमा यो कति रेसिस्टेन्स हेर्नु त, ए देखि सी सम्म है, यहाँ माथिको 4, सी देखि बी पनि 4, ए देखि डी, ए देखि डी मा हाम्रो पक्नु है, ए देखि डी भनेको क्वेसन, वेट वेट यो क्वेसन अलिक चेन्ज भएको छ, म यसलाई अलिक सच्याइदिन्छु है, पक्नु वेट। यस्तो हुन्छ कि हामीलाई 1 2 3 4 5 वटा चाहियो रेसिस्टर। त्यसपछि यहाँ भयो ए, यो भयो अर्को यहाँबाट, अनि यहाँ एउटा यस्तो हुन्छ अनि यस्तो हुन्छ। ल यो भयो ए मानौ, यो बी थियो, अनि यो यसलाई माथिलाई यसलाई डी मानेका छौँ, यसलाई सी मानेका छौँ।
यो सब 4 ओमको छ है। सब कति ओमको छ? 4 ओमको छ, 4 ओम। यसरी एउटा रेसिस्टर छुट्या थियो हाम्रो ए र बी को बिचमा। अब ए र बी को बिचमा कति छ? 4 ओम छ। अनि डी र बी को बिचमा कति छ? 4 ओम छ यसरी। अनि हेर्नु, सी र डी को बिचमा पनि कति? 4 ओम, यसरी छ है। त्यो माथिको बनाउनु सीलाई माथि हेर्नुहोस्, यही डायग्राम बन्छ। अब यसरी भयो। अब के गर्ने भन्दाखेरि यसलाई अब हेर्नुहोस्, चेक गर्नु पर्यो यो व्हिटस्टोन ब्रिज ब्यालेन्स छ कि छैन। If Wheatstone then हुँदैन। अनि एउटै अनि करेन्ट पास भएन भने चेक कसरी गर्ने हेर्नुहोस् है, दुईटा टेक्निक सिकाइदिन्छु। सबभन्दा पहिला त यो मल्टिप्लाई गर्ने, यो 4 4 16, 4 4 जा 16, अनि यो पनि कति भयो? 16। इक्वल आयो, ब्यालेन्स छ। इक्वल आयो भने के छ त? ब्यालेन्स छ है। त्यसो भयो भने यो ब्यालेन्स भयो भने के हुन्छ? बिचकोबाट करेन्ट फ्लो हुँदैन, यहाँबाट करेन्ट फ्लो हुँदैन है, यहाँबाट करेन्ट जाँदैन। करेन्ट गएन भने के भयो त? त्यो ओपन भयो। अब ओपन भएपछि त यहाँ हेर्नुहोस् त, यहाँबाट यसरी गयो, यसरी गयो, यसरी गयो, यसरी गयो, मतलब माथिको दुईटा सेरिजमा, माथिको दुईटा सेरिज, तलको दुईटा सेरिज, अनि त्यो दुईटा केमा प्यारलमा भयो। यसको रेसिस्टेन्स कति हुने भयो सेरिजमा? 8 4 4 कति हुने भयो? 8 ओम। अनि तलको रेसिस्टर कति हुने भयो? 8 ओम। अनि दुईटा फेरि यो केमा छ? प्यारलमा छ। त दुईटा प्यारलमा भयो भने कति? 8 into 8 divided by 64 divided by 16 कति आयो? 4 आयो। दुईटा इक्वल रेसिस्टरहरू हामीले रेसिस्टेन्स इक्विभ्यालेन्ट यहाँ पनि सेम त्यही हो। र एन्सर कति हुने भयो? 4 ओम हुने भयो। अब यदि यो इक्जाममा आइरहेछ है, यदि यो इक्जाममा आयो भने क्वेसन, यो क्वेसन इक्जाममा आयो भने यदि सबै 4 4 4 छ भने एन्सर 4 सोल्भ गर्नु छैन। अनि यसरी अब चेक गरिहाल्नु, चेक टेक्निक छ हेर्नुहोस्, यो त मैले बुझाएको हो कि। अब हामीसँग हेर्नुहोस् कसरी यो 4 1 र यो 4 1 साउन्ड आइरहेको छैन? ए साउन्ड आएको छैन भन्नुहोस् त एकचोटि। साउन्ड प्रब्लम आएको छैन अरूहरूलाई नि, मेरोमा मात्रै हो। ए भिडियो ग्लिच भइरहेछ। भिडियो ठिक छ, यो अन छ कि छैन हेर्नुहोस् त एकचोटि। ओके ओके ओके, म फेरि भनिदिन्छु के छैन। ल अब भन्नु त, साउन्ड आइरहेको छ?
भनौँ त साउन्डको बारेमा के छ अवस्था हाम्रो? Sound is coming or not? Not coming. Yes, it is okay. Okay, आइरहेछ। Okay, done. ल, यो कुरालाई म फेरि रिपिट गरिदिन्छु त्यसो भए साउन्ड आएको छैन भने। ल यहाँ हेरौँ है, मैले के भनेको थिएँ? यस्तो हाम्रो क्वेसन छ है, यहाँबाट यसरी हैन, अनि यसलाई कति मारेको थियौँ हामी? कति मारेको थियौँ? 4 ओम, यसलाई पनि 4 ओम, यसलाई पनि 4 ओम, यसलाई पनि 4 ओम, यसलाई पनि 4 ओम। मैले पहिला सोधेको क्वेसनहरूलाई डिस्कस गर्दैछु, कस्तो हुन्छ क्वेसन यो, त्यसैमा यो आएको छ। त्यसो भए यो कुरालाई यसलाई कमसेकम त सिकेर जाउँ न। एउटा माथि मैले डाइमेन्सनको क्वेसन गराइदिएको थिएँ, अनि त्यसपछि बाँकी अब गर्दै जान्छौँ हामी। ल, यहाँ भनेको छ ए, यहाँ भनेको छ बी। हामीलाई के निकाल भनेको छ? आरएबी। एबी को बिचमा कति हुन्छ रेसिस्टेन्स? अप्सन एमा 4, बीमा 2, सीमा 3, डीमा 8 ओम छ है। अब हेर्नुहोस्, यसलाई डाइरेक्ट गर्नु पर्यो भने भनि नै सकेँ मैले, 4 ओम एन्सर हो। सबै इक्वल छ भने 4 ओम एन्सर हो। अनि 5वटा रेसिस्टर हुनुपर्छ है, त्यो पनि बुझ्ने। अब हेरौँ के हुन्छ, त्यसलाई गर्ने कसरी, कसरी गर्ने भन्दाखेरि, ल कसरी गर्ने भन्दाखेरि यो पोइन्ट यसलाई मान्ने तलकोलाई डी, अनि यसलाई मान्ने सी, सीलाई माथि तानौ, डीलाई तल तानौ। सी माथि तानेर यहाँ राखौँ, डी तल तानेर यहाँ राखौँ। यो भयो सी, यो भयो डी। ए अलरेडी यहाँ छ अनि बी अलरेडी यहाँ छ है। यसरी यसरी भइरहेको छ है। अब ए र सी को बिचमा कति रेसिस्टर छ? ए र सी को बिचमा यसरी जाने होइन, माथिबाट जाने के, यसरी 4 ओमको छ, किनभने बिचमा त्यसरी डी आइरहेछ नि, त्यही भएर 4 ओम। अनि ए र डी को बिचमा, ए र डी को बिचमा पनि कति ओमको रेसिस्टर छ? 4 ओमको रेसिस्टर छ। ए र डी को बिचमा पनि कति ओमको रेसिस्टर? 4 ओमको रेसिस्टर छ। डी र बी को बिचमा कति ओमको रेसिस्टर छ? डीबाट यसरी घुमेर आउनुहोस् त, यहाँबाट पनि 4 ओमको रेसिस्टर छ। अनि सी र बी कोबाट पनि कति ओमको रेसिस्टर छ? 4 ओम रेसिस्टर छ। अनि बी र डीबाट पनि कति ओम रेसिस्टर छ? 4 ओम रेसिस्टर छ। ल, यति छ। अब मैले तपाईँहरूले के भन्यो भन्दाखेरि यो भनेको कसरी थाहा हुन्छ हामीलाई यो ब्यालेन्स छ कि छैन? अब यहाँ हेरौँ है, यसलाई त्यसको लागि म सजिलोको लागि यसलाई म लेखिदिन्छु पी, यसलाई लेखिदिन्छु क्यू, यसलाई लेखिदिन्छु म एक्स, अनि यसलाई दिन्छु म एस है, सजिलोको लागि। अब हेर्नुहोस् कसरी चेक गर्ने ब्यालेन्स छ कि छैन। त पिएक्स इक्वल टु के हुनुपर्छ? एसक्यू हुनुपर्छ। सामने सामनेवाला मल्टिप्लाई गर्नुहोस्, चाहे P by S equal to कति हुनुपर्छ? क्यू बाई एक्स। चाहे यो बाई यो बराबर यो बाई यो, जे गरे नि भयो। मलाई के सजिलो लाग्छ, यो सामने सामनेवाला मल्टिप्लाई गर्ने, यो मल्टिप्लाई गर्नुहोस् र यो मल्टिप्लाई गर्नुहोस् है, यसरी मल्टिप्लाई गर्नुहोस्। इक्वल आयो भने ब्यालेन्स भयो। अनि once Wheatstone bridge is balance, then there will be no current flowing through CD. सिडीबाट कुनै पनि करेन्ट फ्लो हुँदैन। यहाँ हेर्नुहोस् त, 4 4 जा 16, 4 4 जा 16, अनि यो पनि 4 4 जा कति भयो? 16 भयो। इक्वल भयो कि भएन? इक्वल भयो भने यो बिचबाट करेन्ट फ्लो हुँदैन बिचको रेसिस्टरबाट। त त्यहाँ करेन्ट फ्लो भएन भने त्यो केमा भयो? भएको सिरिजमा भयो। बिचबाट माथिको दुईटा सिरिज, तलको दुईटा सिरिज, अनि फेरि त्यो दुईटा केमा भयो? प्यारलेलमा भयो। त्यसो भयो भने यसलाई यस्तो लेखौँ, हेरौँ त, यो बिचबाट कुनै करेन्ट फ्लो हुँदैन भने यसरी भयो। त्यसो भयो भने यहाँ हेर्नुहोस्, माथिको दुईटा केमा भयो? यो दुईटा केमा भयो त? प्यारलेलमा भयो, के अरे सिरिजमा भयो। अनि यो सिरिजमा भयो भने 4 4 कति? 8 ओम। यसको इक्विभ्यालेन्ट कसरी सिरिजमा? यहाँबाट गएको करेन्ट कहीँ पनि डिभाइड हुँदैन, सिधै जान्छ, यतातिर जान्छ। यो पनि केमा भयो त? सिरिजमा भयो। कति? 8 ओम भयो है।
दुईटा 8 ओम भयो, फेरि दुईटै यहाँबाट करेन्ट चाहिँ डिभाइड भइरहेछ। करेन्ट डिभाइड भयो भने माथिको ब्रान्च र तलको ब्रान्च केमा भयो त? दुईवटा के हुन्छ? के हुन्छ अरे त्यो पिक्यू के अरे ए इन्टु बी मानौ न, AB divided by A plus B हुन्छ दुईटा रेसिस्टर छ भने। यहाँ के हुन्छ? 8 into 8 divided by 8 plus 8 भनेपछि 64, 64 divided by 16 भनेपछि कति आयो? 4 आयो। 4 ओमको रेसिस्टर आयो कि आएन? मतलब अब यसलाई यसरी बुझ्नु पर्यो, दुईटा इक्वल रेसिस्टर प्यारलमा छ भने ठ्याक्कै इक्विभ्यालेन्ट रेसिस्टर के हुन्छ त? रेसिस्टेन्स के हुन्छ त? त्यो तिनीहरूको हाफ हुन्छ। एन्सर कति हुने भयो? 4 ओम हुने भयो। यो त सजिलो वाला क्वेसन हो, हेर्न बित्तिकै एन्सर आउनुपर्छ। कसरी? सब इक्वल छ भने के एन्सर कति? 4 है, जति छ त्यति। अब हेर्नुहोस्, ए यो पहिला बुझियो कि बुझिएन ल भनौँ त, त्यसपछि म यसलाई अगाडि बढाउँछु। अब ट्रिक सिकाउँदै जान्छु। यही क्वेसन डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले सोध्छ के। It's okay or not भन्नुहोस् फटाफट, यहाँ कमेन्ट गरिहालौँ त। Okay sir, okay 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 okay. Now अब हामी चेन्ज गरौँ सेम क्वेसनलाई। अब हेर्नुहोस् म के गरिदिन्छु, यसलाई म हटाउँछु बिचबाट, यसलाई राखिदिन्छु म 10 ओम। अब हेर्नुहोस् अब एन्सर कति हुन्छ? अहिले पनि 4 नै एन्सर हुन्छ, किनभने यो 10 भनेको यो बिचवाला हो कि होइन? यो बिचको रेसिस्टेन्स 10 हो कि होइन? यो फेरि पनि ब्यालेन्स नै छ भने यो बिचको के काम लाग्यो? केही पनि काम लागेन। त्यो बिचवाला रेसिस्टेन्स काम लाग्यो? लागेन नि, किनभने व्हिटस्टोन ब्रिज अलरेडी ब्यालेन्स नै छ। यहाँ हेर्नुहोस्, 4 4 जा 4 4 जा 16 16 भयो। त अहिले पनि एन्सर कति हुने भयो? हुने भयो है। यसलाई तपाईँहरूले डिफ्रेन्ट क्वेसन लेखेर लेख्नु त, ए मैले त यहाँ चेन्ज गर्न पाएँ नि, तपाईँहरू त्यो लेखेकोमा त काट्नु परेन नि, त्यही भएर यसलाई अर्कै क्वेसन लेखेर अनि एन्सर लेखिहाल्नुहोस् 4। यो पनि आउन सक्छ झुक्याउनलाई, त्यसरी लेख्नु। त्यसपछि फेरि म यसमा चेन्ज गरेर अर्को बनाइदिन्छु। ल I guess तपाईँहरूले चेन्ज गरिसक्नुभयो होला। अब म के गर्छु, सेम क्वेसनलाई अब अर्को तरिकाले सोध्छु म। त्यसको लागि मैले यो मेटाउनु पर्ने भयो, यो मेटाउँछु म, एउटा यो मेटाइदिन्छु अनि यो मेटाइदिन्छु। ल ओके, त्यसो आयो भने अब के कति राखौँ त? अब म के गरिदिन्छु, यहाँ राखिदिन्छु 5 ओम, यहाँ राखिदिन्छु 5 ओम। अब हेर्नुहोस् तलमाथि पनि चेन्ज भयो। अब चेक गर्नु पर्यो फेरि व्हिटस्टोन बनाएर। ल व्हिटस्टोन बनाऊ है। यो भयो ए, यो भयो सी, यो भयो बी, यो भयो डी, यो भयो डी, यहाँबाट यसरी यो भयो 10 ओम, सी र बी को बिच 5 ओम, ए र सी को बिच 4 ओम, ए र डी को बिच 4 ओम अनि डी र बी को बिच 5 ओम। अब हेर्नुहोस्, फेरि हेर्नुहोस् त, अब यो मल्टिप्लाई गर्नुहोस्, 4 5 जा 20, 4 5 जा 20, 20 20 के हुने भयो? इक्वल हुने भयो। अब यो दुइटै 20 20 इक्वल भयो भने फेरि पनि ब्यालेन्स छ व्हिटस्टोन ब्रिज। व्हिटस्टोन ब्रिज फेरि ब्यालेन्स भयो भने यो बिचको काम फेरि भएन, यिनीहरूको काम भएन। र त्यसलाई के गर्न सक्छौँ हामी? रेडबाट भनेको यो हटाउन सकिन्छ। हटायो भने फेरि के हुने भयो?
माथिको दुईटा, यो दुईटा सेरिज, तलको दुईटा पनि सेरिज। त माथिको दुईटा सेरिज भयो भने 4 5 9 ओम, तलको पनि कति भयो? 9 ओम। अनि दुईटा 9 ओमलाई फेरि प्यारललमा राख्यो भने ठ्याक्कै दुईटैको हाफ। अब यस्तो गर्नुभन्दा यसरी गरेर 9 9 जोड्नुभन्दा राम्रो के छ? सिधै 9 9 छ भने दुईटा रेसिस्टर प्यारललमा छ भने तिनीहरूको हाफ हुन्छ यदि इक्वल छ भने। 9 9 इक्वल भयो भने कति एन्सर हुने भयो? 4.5 ओम एन्सर हुने भयो। यसको are equivalent कति हुने भयो? अप्सन एमा 4, बीमा 4.5, सीमा 5, डीमा 5.5। एन्सर के हुने भयो हाम्रो? 4.5 ओम हुने भयो। हेर्नुहोस्, अब मैले के बुझाउन गइरहेको छु नि, के यो जहिले पनि चेक गरिराख्नु पर्ने हो र कि त्यस्तो केही छैन, बिना चेक गरिकन गर्न सक्ने खालको केही छ कि छैन? छ। हेर्नुहोस् कसरी गर्ने। यो व्हिटस्टोन नबनाएर पनि के गर्ने भन्दाखेरि माथिको र तलको मल्टिप्लाई गर्ने, कति भयो? 20। यो र यो मल्टिप्लाई गर्ने कति भयो? 20। ब्यालेन्स छ। आखिर हामी यहाँ बनाउँदाखेरि त्यही मल्टिप्लाई गरेका छौँ। त्यो मेरो ट्रिक हो। माथिको र तलको मल्टिप्लाई गर्नुहोस्, यो र दुइटै साइडको मल्टिप्लाई गर्नुहोस्। यदि इक्वल आउँछ भने व्हिटस्टोन ब्रिज के छ त? ब्यालेन्स छ। अब मलाई यहाँ क्वेसन चेन्ज, अब त्यसो भयो भने यसलाई जति तरिकाले पनि लेख्न सकिन्छ नि। हेर्नुहोस् कसरी लेख्ने। यसलाई स्क्रिनसट ल्याउँ त पहिला। ल अब हेरौँ म के गरिदिन्छु नि, मलाई क्वेसन चेन्ज गर्ने केही गाह्रो छैन। यति कुरा बुझेपछि त क्वेसन आफै चेन्ज गर्न सकिन्छ नि। यहाँ हेर्नुहोस्, ल अब यस्तो गरेर लेख्न सकिन्छ। म के लेखिदिन्छु यहाँ? 6 लेखिदिन्छु, यहाँ 3 लेखिदिन्छु। 6 3 जा कति हुन्छ? 18। यहाँ 9 9 लेखिदिन्छु, यहाँ 2 लेखिदिन्छु। 9 2 जा पनि त 18 भयो नि। अनि यस्तो दिने इक्जाममा क्वेसन। अब स्टुडेन्टले यसरी बनाएर गर्छ, त्योभन्दा बेस्ट अब तपाईँहरू सरल शिक्षा एकाडेमीमा आउनु भएको छ भने किन एक्स्ट्रा पाउनुहुन्छ कि? डाइरेक्ट यो र यो मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ? 18। यो र यो मल्टिप्लाई हुन्छ, कति हुन्छ? 18। This Wheatstone bridge is balance. अथवा ब्यालेन्स भयो भने के एन्सर हुने भयो? अब हेर्नुहोस् है, अब ब्यालेन्स भइसकेपछि कुन कुन सिरिजमा हुन्छ? यो दुईटा सिरिज, यो दुईटा सिरिज, त्यो पनि बुझ्नुपर्छ। यो सी र बी को बिचको हेर्नुहोस् त, यहाँ सी र बी को बिचको हो कि होइन? सी र बी को बिचको कति छ? 2। त सी र बी अनि ए र सी सिरिजमा छ कि छैन? ए र सी, सी र बी केमा छ? सिरिजमा छ। यदि बिचबाट यो मेटाइदियो भने, किनभने यो अब ब्यालेन्स भएपछि यसको कुनै कामै भएन। त्यो काम भएन भने यहाँबाट यसरी मेटाइदियो भने हेर्नुहोस् त, अब माथिबाट यो सिरिज अनि तलबाट यो सिरिज, त माथिबाट यो सिरिजमा भयो भने कति हुने भयो? 6 2 8। अनि यो कति हुने भयो? 9 3 12। अब 8 र 12 केमा हुने भयो? प्यारललमा हुने भयो। त निकाल्नुहोस् त्यसको एन्सर कति हुन्छ? 8 into 12 divided by 12 plus 8, 8 80, 12 8 96 अनि 20 भनेपछि 10ले भयो 9.6, 9.6 divided by 2 भनेपछि कति आउँछ? 4.8। 4.8 ओम आयो। यसरी क्वेसन गर्न सकिन्छ। एउटा यो पनि भेराइटी भयो क्वेसनको। यो भयो 10 ओमको क्वेसन। हामी पास्ट क्वेसन गर्दा गर्दै यो अनि अब यसैमा धेरैवटा कुराकानी छ, त्यही तपाईँहरूलाई बुझाउँदैछु कि क्वेसनलाई कसरी ट्विस्ट गर्ने। यो क्वेसन पनि लेखिहाल्नुहोस्। Our class is recorded, so तपाईँहरूले पाउनुहुन्छ कि रेकर्डेड क्लास, त्यहाँबाट फेरि गएर हेर्दा हुन्छ। सायद हाम्रो लाइभ पनि होला। समीर सर, अब फेसबुकमा लाइभ पनि छ, त्यसरी पनि हुन्छ। अब हेर्नुहोस् यही क्वेसनलाई साउन्ड फेरि आएन, आइरहेछ। ओके ओके, आइरहेछ साउन्ड। ल अब हेरौँ है, सेम क्वेसनलाई अब चेन्ज गर्यो भने कसरी चेन्ज गर्न सकिन्छ फेरि त्यो हेरौँ। एउटै क्वेसनलाई त डिफ्रेन्ट डिफ्रेन्ट डाइमेन्सन, इन्ट्रान्सको हो, इन्ट्रान्सको एउटा इन्ट्रान्स भन्दा पनि कम्पिटेटिभ इक्जाम, तपाईँ जुन देशको जुन कम्पिटेटिभ इक्जाम पनि दिनुहोस्, तपाईँको स्ट्रेटेजी के हुनुपर्छ भन्दाखेरि एउटै क्वेसनलाई डिफ्रेन्ट डिफ्रेन्ट डाइमेन्सनबाट सोच्न सक्नुपर्छ। यो तपाईँले एउटा क्वेसन प्र्याक्टिस गरेर जानुभयो, घुमाएर सोच्नुहुन्छ, अनि तपाईँ त्यसपछि के त्यो यो घर केले बनेको छ त्यो हेरेर बस्नुपर्छ हैन, फ्यान रोटेट गरेको हेरेर बस्नुपर्छ। त्योभन्दा राम्रो इक्जाम सेन्टरमा त्यो गर्नुभन्दा राम्रो सुरुमा पढ्ने बेलामै डिफ्रेन्ट डिफ्रेन्ट डाइमेन्सनले हेर्ने हो क्वेसनहरूलाई, त्यो तरिकाले जानु पर्यो। त यसै कुरा हामी यहाँ गर्दैछौँ। अब यसलाई अर्को डाइमेन्सनबाट सोच्दाखेरि कसरी सोच्ने त त्यो कुराहरू हेरौँ है। सेम क्वेसनलाई यो रेड कलर कम्फर्टेबल छ कि छैन त्यो पनि भन्नु होला है, धेरैलाई हुँदैन। ल यो भयो आर, यो भयो आर, यो भयो R. Then R equivalent resistance between point A and B. Option A मा 2R, B मा R, C मा 3R, D मा R by 3। ल यो क्वेसनलाई तपाईहरुलाई मैले 1 मिनेटको टाइम दिएँ, सल्भ गर्नुस्, त्यसपछि म अर्को यसैको बाँकी क्वेसन अब म यसैलाई डिस्कस गरौँला पहिला। ल कति आयो एन्सर कमेन्ट गर्नु त। 3R, एकजनाको 3R आयो। ओके, अरू ल अब हेरौँ है। सबभन्दा पहिला मैले कसरी चेक गर्ने ब्यालेन्स छ कि छैन, मैले के भनेको थिएँ? माथिको र तलको मल्टिप्लाई गर्ने। माथि पनि छैन, तल पनि छैन, अनब्यालेन्स हो, सक्यो। यो ब्यालेन्स होइन है, के होइन त्यो ब्यालेन्स होइन। त के गर्ने हेर्नुहोस्, पहिला यसको बुझिहाल्नुहोस्, त्यसपछि यो क्वेसन हेर्नु मात्रै पर्छ, एन्सर आउँछ। यो भयो मानौ सी, यसलाई मानौ डी, जे माने नि भयो, सी र डी जसलाई जे माने नि भयो, तर हामी यसलाई डी मान्दै गरेछौँ, यसलाई सी मान्दै गरेछौँ, त्यही मानौ। सीलाई माथि तानौ, डीलाई तल तानौ, एलाई यहाँ लेखौँ, बीलाई यहाँ लेखौँ, व्हिटस्टोन बनाइहालौँ के, रेसिस्टर छ कि छैन के मतलब छ। ए र सीको बिचमा, ए र सीको बिचमा कुनै पनि रेसिस्टर छैन। सी र डी र बी को बिचमा, डी र बी को बिचमा कुनै पनि रेसिस्टर छैन। बाँकीको बिचमा कति छ? आर छ। यहाँ पनि आर, यहाँ पनि आर, यहाँ पनि आर। अब हेर्नुहोस्, त्यसो भयो भने यो खाली वायर भनेको पोइन्ट ए र पोइन्ट सी भनेको एउटै हो कि होइन? पोइन्ट बी र पोइन्ट डी भनेको एउटै हो कि होइन? यसलाई कसरी लेख्न सकिन्छ हेरौँ त। यसको मतलब यसलाई म यहाँ तानिदियो भने ए र सी एउटैमा आयो, अनि डी र बी केमा भयो त? एउटैमा आयो। त्यसो भयो भने यहाँबाट तिनवटा ब्रान्च आयो, आर आर आर, अनि तिनटै आएर यहाँ मिल्यो। यो भयो आर, यो भयो आर, यो भयो आर। अनि के हुने भयो? अब तिनटै हेर्नुहोस् त, यसलाई लगेर यहाँ मिलाइदिनुहोस्, यसलाई लगेर यहाँ ल्याइदिनुहोस्। यो भनेको यहाँ आएर जोड्यो छँदैछ, अनि यो आएर जोड्यो भने अर्को आर, तिनवटा आर भनेपछि तिनटै प्यारलमा आउने भयो, अनि तिनटै इक्वल छ, रेसिस्टेन्स कति हुने भयो? R/3। दुईटा रेसिस्टेन्स प्यारलमा भएपछि R/2 हुन्छ इक्वल छ भने, अनि फेरि त्यो सिरिजमा छ भने कति हुन्छ? R/3 हुन्छ। एनवटा छ भने कति? R/N हुन्छ। यो पनि इक्जाममा सोधेको छ है। ल यो कुराकानी बुझिएको बुझिएन कसरी गर्ने? अब हेर्नुहोस्, माथि र तलको रेसिस्टेन्स छैन भने के बुझ्ने? के बुझ्ने भन्दाखेरि यो तिनटै प्यारलमा छन्। अब मानौ यो 9 ओम, यो 9 ओम, यो पनि 9 ओम। सर कति हुने भयो? 9/3 भनेपछि 9/3 भनेपछि कति? रेसिस्टेन्स। कति सजिलो। अब इक्वल छैन भने अब निकाल्नुहोस्, यो दुईटालाई पहिला निकाल्नुहोस्, जति आउँछ त्यसलाई फेरि योसँग के गरिदिनुहोस्? प्यारलेल गरिदिनुहोस्। तर क्वेसन सेट गर्ने मान्छेले त्यति कन्सेप्ट लगाएकै हुन्छ, त्यति कुरा उसलाई थाहा हुन्छ कि हाम्रो यो 1 मार्क्सको क्वेसन हो, ट्रिकी पनि हुनु पर्यो, इजी पनि हुनु पर्यो, विद्यार्थीलाई घुमाउने खालको पनि हुनु पर्यो, कम्बिनेसन अफ अल हुनु पर्यो, so that they choose resistor of equal resistance है। कस्तो रेसिस्टेन्स राख्छन्? इक्वल रेसिस्टेन्स राख्छन्, ट्रिक पनि लाग्ने खालको, जान्नेलाई विदिन सेकेन्ड, नजान्नेलाई 2-4 मिनट त जाओस्, उसको टाइम वेस्ट होस्, त्यो तरिकाले सोध्छ क्वेसन। यो पनि भयो हाम्रो। एउटा अर्को क्वेसन, यो सिरिज र प्यारलेल प्यारलेल गर्दैछौँ नि त्यो कुरा, जस्तै मानिहालौँ के अरे if two resistor of resistance R1 ohm and R2 ohm are connected in parallel, then R equivalent is, अनि यहाँ प्रोभाइडेड के छ? कनेक्टेड इन प्यारलेल, यहाँ ब्राकेटमा R1 is greater than R2 ब्राकेटमा है। Then R equivalent is, option A मा R equivalent is less than or equal R1, B मा R equivalent equal to R2, or C मा R equivalent is less than R2। डीमा R equivalent equal to R1। अब यो क्वेसन हेर्नुहोस् त, यस्तो क्वेसन सोध्यो भने मानौ न तपाईँले दिमाग लगाउन सक्नु भएन अनि त्यो टाइम एट अ टाइम तपाईँको त्यो दुईटा प्यारलेल त लिन सकिन्छ नि। यहाँ के छ, दुईटा इक्वल छ छैन नि, त अनइक्वल रेसिस्टर लिएर हेरिहाल्ने दुईटा कतिको, ल 3 र 4 कै लिउँ न, 3 प्लस 4 डिभाइडेड बाई के अरे 3 into 4 divided by 3 plus 4, 12 divided by 8। यो एकले 1 पोइन्ट समथिङ आउँछ। हेर्नुहोस् क्वेसन कसरी सल्भ गरिन्छ इन्ट्रान्सको। 1 पोइन्ट समथिङ आउनुको मतलब के भयो, यो 1 पोइन्ट समथिङ R1 भन्दा के हुन्छ, लेस हुन्छ। के अरे जुन सबभन्दा स्मल छ नि त्योभन्दा पनि स्मल हुन्छ के। यहाँ अप्सनमा के भनेको छ, R equivalent less than R1, R1 त ग्रेटर त्योभन्दा लेस त हो तर इक्वल हो होइन, अप्सन भएन, इक्वल त हुनै सक्दैन, इक्वल छैन भने यहाँ पनि हुन सक्दैन। त के एन्सर भयो, R equivalent is less than R2, मतलब स्मलेस्ट भन्दा पनि स्मल हुन्छ के प्यारलेलमा जोडिदियो भने के हुन्छ, R equivalent is smaller than smallest resistance of given resistor है। अनि सिरिजमा जोड दियो भने ग्रेटर देन लार्जर रेसिस्टेन्स। यसैलाई सिरिजमा जोड्नु पर्यो भने नि त दुईटा मध्ये जुन ग्रेटर छ त्योभन्दा पनि ग्रेटर आउँछ। सिरिजमा रेसिस्टेन्सलाई बढाउँछ अनि प्यारलेलमा रेसिस्टेन्स के गर्छ त घटाउँछ है। आज मैले यो पास्ट क्वेसन कस्तो क्वेसनहरू आउँछन् त्यो सिकाउँदा सिकाउँदै मैले के गरेको थिएँ, यो जस्तो तपाईँले रेन्डम क्वेसन गराउँदा पनि एउटा हामी रेसिस्टर टपिक भन्नेमा अलिक ट्र्याप भएर यहाँको क्वेसनहरू गऱ्यौँ। अब यसो गर्छौँ, बाँकी क्वेसनहरू हामी भोलि गर्छौँ। यो बुझ्नु भएन नि, दुईटा इक्जाम्पल लिएर गर्ने क्वेसन, अनि यो पुरै डिभाइड गर्नु पर्दैन। यहाँ डाइरेक्ट हेर्नुहोस्, 1ले जान्छ अनि 1 पोइन्ट समथिङ हुन्छ, के मतलब भयो, यो 3 भन्दा लेस भयो कि भएन? जुन दुइटै छ 3 र 4 त्योभन्दा पनि लेसको लेस भयो। त्यति कुराकानीहरू बुझ्नुपर्छ है। अब बाँकी यसो गरौँ, यसको क्वेसनहरू अब प्यारलेलमा भयो भने के गर्ने, अर्को पनि क्वेसन सोधिदिन सक्छ कि मान्नु तपाईँलाई मैले तिनवटा रेसिस्टर दिएँ of equal resistance, then what will be the possible combination of resistance. अब पोसिबल कम्बिनेसन कति कति हुन्छ त्यो कुराहरूलाई यो क्वेसन गरेर आउनुहोस् त, पोसिबल कम्बिनेसनहरू कति कति आउँछ। आज म यति नै गरेँ, बाँकी कुराकानी अब फेरि हामी नेक्स्ट क्लासमा अरू अरू च्याप्टरको कति कति के के क्वेसनहरू सोध्छन्, के कुराहरू कस्तो कस्तो क्वेसन सोध्छन् त्यो गरिसकेपछि पुरै सिलेबस अलिकति डिस्कस गरिसकेपछि हामी कतातिर छिर्छौँ त आफ्नो स्टडीतिर, मतलब मेन सिलेबसतिर छिर्छौँ। तर यो पनि इम्पोर्टेन्ट छ, आज पढाएकैबाट धेरै इम्पोर्टेन्ट क्वेसन छ, पास्ट क्वेसन हो, सोधेको क्वेसन हो। त्यही भएर हामी अब आधिकारिक रूपमा सुरु गरिसकेका छौँ, जोइन गर्नु होला, बाँकी साथीहरूलाई पनि भन्नु होला। यहाँ हामी तपाईँहरूलाई चाहिने सब कुराहरू मेटेरियलदेखि लिएर। ल आज यति भन्दै म निस्केँ है। ल तपाईँलाई शुभ दिन। भने सोधौँ न त, के अरे यो सम्बन्धी आजको सम्बन्धी केही क्वेसन भयो भने भनौँ त फटाफट। छ? ओके, छैन भने Very good. This is too much for today.
Hello, खोइ तपाईँहरू रेस्पोन्स नै गर्नुहुन्न त के भयो? धीरज सुनिराख, क्लासमा हुनुहुन्छ तपाईँ?
त्यो गरिदिनु लाइभ।
क्लासमै छु सर।
हेलो रकी, धीरज के छ, क्लासमै हुनुहुन्छ? साउन्ड माइक अन गर्न मिलिरहेन र?
मिलेको छ।
क्लासमै हो सर।
ए क्लासमै हो। के छ, बुझिराख नि क्लासेसहरू?
बुझेको छ।
ए प्रब्लम त छैन नि?
प्रब्लम छ नि, यो साउन्ड नै बोल्दा बोल्दै आउँदैन अनि आधी अड्केर आइरहेको छैन।
भिडियो पनि अड्किन्छ सर बेला बेलामा।
बेला इन भिडियो पनि रोकिरह। ल यो अब भोलिको क्लासमा चाहिँ सोल्भ भएर आउँछ है त। अनि तपाईँहरू यो इक्जाम चाहिँ अब यो आज आउँछ भोलि चाहिँ हामीले यो 1 गतेसम्म चाहिँ 1 घन्टा मात्रै क्लास दिने भन्ने प्लान गरेका छौँ। अरू स्टुडेन्ट पनि जोडिन्छन् बिस्तारै है। तपाईँहरूले चाहिँ सरल शिक्षा एकाडेमीको वेबसाइटमा चाहिँ हामीले क्वेसन राखिदिएका छौँ मक इक्जाम, तपाईँहरूले चाहिँ त्यहाँ गएर प्र्याक्टिस गर्नु होला नि है।
हुन्छ सर।
पठाइदिन्छु म। यो
यो रेकर्डिङ यो क्लास यही वेबसाइटमा छ।
हजुर ए रेकर्डिङ म तपाईँलाई पठाइदिन्छु नि, यो उसमा हाम्रो ड्राइभमा राखिदिन्छौँ।
नै रोकेर आइरहेको।